यो मन्त्रालयको औपचारिक कार्यक्रम सँगसँगै पछि अनौपचारिक थुप्रै कार्यक्रमहरू हुनेछन्। धेरै सङ्घ संस्थाहरूबाट सम्माननीय प्रधानमन्त्रीजीको सुस्वास्थ्य, दीर्घायु र यो राष्ट्रको एउटा कुशल राजनेताको भूमिका निर्वाहको लागि शुभकामना व्यक्त गर्नुको लागि यहाँ धेरै अरू चाहिँ कार्यक्रमहरू पनि छ, मलाई पनि जानकारी छ। अब म यसपछि सम्माननीय प्रधानमन्त्रीजीलाई यो औपचारिक कार्यक्रमको अङ्गको रूपमा रहेको यो जुन आज नगद पुरस्कारबाट सम्मानित हुनुभएका र भोलि फर्दर अर्को गेमको लागि उहाँहरूले जाने खेलाडीहरूको यो औपचारिक
अब एउटा ग्रुप फोटो खिच्नु पाएपछि सबै काम आउँछ।
अब यो केकको कार्यक्रमपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यो विशिष्ट कार्यक्रममा सम्बोधन गरेर यो औपचारिक कार्यक्रमलाई सम्मान।
नजानु भने ग्रुप खिच्नु पऱ्यो नि एउटा, अहिले ग्रुप खिच्नु पऱ्यो कि एउटा मेन त ग्रुप पछि।
ज्ञाने, मलाई ज्ञानुसको फोटो पठाइदे, ज्ञानेन्द्रको फोटो पठाइदे। ल।
यो सम्मानित अवसरमा यस हलमा हाम्रा समाजका सबै क्षेत्रका माननीयज्यूहरू, विभिन्न खेल सङ्घका पदाधिकारीहरू, राष्ट्रिय खेल सङ्घका विभिन्न खेल पदाधिकारीहरू यहाँको बिचमा हुनुहुन्छ र यस अवसरमा सबै तपाईँहरूबाट खेलाडीहरूबाट धेरै चाहिँ आशा गरिरहनु भएको छ। केही क्षणमै हाम्रो साथै नगद पुरस्कार उपलब्ध गराउँदाका साथै फेरि अर्को ओपन स्तरको गेमको लागि जिम्बाब्वे जाँदै हुनुहुन्छ। टोलीमा केही सदस्यहरू थपिनु पनि भएको छ। म थपिने जाने साथीहरूको नाम पनि म यहाँ पढेर सुनाउन चाहन्छु र सबै अब अर्को नेक्स्ट गेममा जाने साथीहरूको पनि विदाई कार्यक्रम छ।
1 लाख स्पोर्ट्स 1 लाख, क्यास चाहिँ प्रधानमन्त्री चेक 3 लाख
अब यो विदाईको कार्यक्रममा पुरस्कृत हुने साथीहरूको अलावा ललित नारायण राजवंशी प्लेयर हुनुहुन्छ, उहाँलाई पनि म यहाँ विदाईको लागि निमन्त्रण गर्न चाहन्छु। त्यस्तै उमेश बहादुर सिंह पात्रो ब्याटिङ कन्सल्ट्यान्टको रूपमा अर्को गेमलाई महत्त्वपूर्ण रणनीतिक सहयोगीको रूपमा जाँदै हुनुहुन्छ। त्यस्तै नरेन्द्र सुभाष चन्द्र पात्रो प्रशिक्षकको रूपमा जाँदै हुनुहुन्छ। सुरत रत्न शाक्य असिस्टेन्ट भिडियो एनालाइस्ट रूपमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीबाट स्वागत तथा विदाई गर्ने कार्यक्रम छ। उपस्थितिका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
ललित।
साथीहरू, खेलाडीहरूको मनोबल बढाउनको लागि ताली बजाउन कन्जुसाइ नगर्न भन्न म चाहन्छु। आदरणीय महानुभावहरू उपस्थित यहाँ मान्नुपर्ने धेरै मानिसहरू हुनुहुन्छ। समाजका विभिन्न पक्षको उपस्थितिमा आज सम्माननीय प्रधानमन्त्रीजीको 67औं जन्मदिनको अवसरमा पनि यो उपस्थिति विशेष महत्त्वपूर्ण छ। यहाँहरू यत्रो समाजका सबै पक्षबाट प्रधानमन्त्रीज्यूबाट जुन समय मिलेको छ, यो खेल क्षेत्रको लागि एउटा अनुकरणीय र उदाहरणीय चाहिँ अवसर।
छ। यो मन्त्रालयको औपचारिक कार्यक्रम सँगसँगै पछि अनौपचारिक थुप्रै कार्यक्रमहरू हुनेछन्। धेरै सङ्घ संस्थाहरूबाट सम्माननीय प्रधानमन्त्रीजीको सुस्वास्थ्य, दीर्घायु र यो राष्ट्रको एउटा कुशल राजनेताको भूमिका निर्वाहको लागि शुभकामना व्यक्त गर्नुको लागि यहाँ धेरै अरू चाहिँ कार्यक्रमहरू पनि छ, मलाई पनि जानकारी छ। अब म यसपछि सम्माननीय प्रधानमन्त्रीजीलाई यो औपचारिक कार्यक्रमको अङ्गको रूपमा रहेको यो जुन आज नगद पुरस्कारबाट सम्मानित हुनुभएका र भोलि फर्दर अर्को गेमको लागि उहाँहरूले जाने खेलाडीहरूको यो औपचारिक
अब एउटा ग्रुप फोटो खिच्न पाएपछि सबै काम आउँछ।
अब यो केकको कार्यक्रमपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यो विशिष्ट कार्यक्रममा सम्बोधन गरेर यो औपचारिक कार्यक्रमलाई सम्मान।
उहाँहरूलाई अत्यन्त सगुनका साथ विदाई गर्न चाहन्छु। उहाँहरू सफलताका साथ, आत्मविश्वासका साथ खेल्नुहोस्, सफलताका साथ फर्किनुहोस्, शुभकामना छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, आजकल सबैलाई थाहा भएको कुरो नेपाली जाति बहादुर जाति, वीर जाति भनेर दुनियाँमा प्रचलित छ। एउटा त्यति चर्चा नभएको अर्को पक्ष छ, नेपाली जाति भनेको विद्वान, खोजकर्ता, अनुसन्धाता त्यस्तो जाति हो। विगतका केही शताब्दी मात्रै हामी विभिन्न कारणले पछाडि पऱ्यौँ। हामी यस्तो सुन्दर, यति प्राकृतिक स्रोतहरूले परिपूर्ण, यति इमान्दार र मेहनती जनता भएको यो भूभाग पछाडि पर्नु र गरिब हुनु सम्भवै थिएन। तर व्यवस्थापकीय, शासकीय यस प्रकारका कमीहरूले गर्दा नेपाल पछाडि पर्यो र हामी गरिब भयौँ। हाम्रा गौरवपूर्ण इतिहासहरूमा धुलो लाग्यो, त्यसलाई अब टकटक्याउन जरुरी छ। हाम्रा पुर्खाहरू संसारमा जब साहित्य थिएन त्यस बेला हाम्रा पुर्खा साहित्य रचना गर्थे। जति बेला अक्षर थिएनन् हाम्रा पुर्खा अक्षरको आविष्कार गर्थे। जति बेला गणित थिएन हाम्रा पुर्खा गणित रचना गर्थे। जति बेला अन्तरिक्षतिर हेरेर आश्चर्य प्रकट गर्ने बाहेक केही हुँदैन थियो, हाम्रा पुर्खा अन्तरिक्षको अध्ययन गर्थे, खगोलशास्त्रीय अध्ययन गर्थे। एसियालीहरूले त्यसै कारण एटलान्टिक तरेर हवाई जस्तो निर्जन टापुलाई आबाद गरेर मानिसयुक्त बनाए। यी सबै कुराका पछाडि असाधारण विकासको, त्यति बेलाको विकासको प्रतिबिम्ब त्यहाँ आउँछ। जति बेला दुनियाँमा सङ्गीत थिएन त्यस बेला हाम्रोमा सङ्गीत थियो। नाटकको अन्त परिकल्पना गर्न नसकेका बेला यहाँ नाटक विधा सुरु भएको थियो। हजारौँ वर्ष अगाडि नाट्य मञ्चन हुन्थ्यो, यहाँ नाटक लेखिन्थ्यो। अहिलेसम्म पनि अभिज्ञान शकुन्तलम आउँ अथवा मेघदूत आउँ अथवा यस्ता अनेक नाटकहरू अथवा अरू साहित्य वा काव्य, असाधारण व्यापक गहन विद्वत्तापूर्ण र यति धेरै विद्वत्ताका क्षेत्रहरू राजनीति, अर्थशास्त्र, समाजशास्त्र, मनोविज्ञान, प्रकृति विज्ञानदेखि लिएर अत्यन्तै धेरै दार्शनिक पक्षहरू समेटेका त्यस्ता ग्रन्थहरूको रचना यस ठाउँमा वाद्यवादन यहाँ पैदा भयो अथवा यो भूभाग अरू भूभागभन्दा दुनियाँमा अगाडि थियो। केही शताब्दी हामी पछाडि पऱ्यौँ, तर यहाँको हावापानी, यहाँको जमिन, यहाँको भूबनोट, यहाँको भौगोलिक अवस्थिति, यहाँको वातावरण, यहाँको प्राकृतिक सम्पन्नता पछाडि पर्न सक्ने उठेको छ। फेरि नेपाल समृद्धिको बाटोमा, विकासको बाटोमा, समुन्नतिको बाटोमा, ज्ञान विज्ञान र समृद्धिको बाटोमा अब अगाडि बढ्न थालेको छ। विभिन्न क्षेत्रबाट यसका लक्षणहरू प्रकट भएका छन्। हाम्रो क्रिकेट टोलीको सफलता यही लक्षण कि अब नेपाल अगाडि बढ्छ, यसको लक्षण। नेपालमा हिम्मत टुटेका, सपनाहरू मूर्छित भएका, सपनाहरू हराएका, आत्मविश्वास गुमाएका जस्ता केही मान्छेहरू देखिन्छन्। तर नेपालले आत्मविश्वास गुमाउनु पर्ने पनि केही छैन, सपना मूर्छित बनाउनु पर्ने पनि केही छैन। यति प्राकृतिक रूपले समृद्ध देश हो। यसलाई हामीले त्यो प्राकृतिक सम्पन्नतालाई, समृद्धिलाई हामीले भौतिक आधुनिक समृद्धिमा रूपान्तरित गर्नु छ। हाम्रो जीवनसँग त्यसलाई जोडेर हेर्नु छ र सबै क्षेत्रबाट हामी ती प्रयासहरू गर्छौँ। ती प्रयासका लागि स्वस्थ सक्षम जनशक्ति एउटा कुरा हो र खेलकुद त्यसका निम्ति एउटा माध्यम हो। हाम्रा खेलाडीहरूले यस क्षेत्रमा काम अगाडि बढाएका छन्। हाम्रा वैज्ञानिकहरूले ती कुराहरू गर्न थालेका छन्। अब हामी नेपालमा जति सुन्दर मान्छे सायद दुनियाँमा हुँदैन। त्यसकारण सुपर हिरो नेपालमै हुन्छ, सुपर हिरोइन पनि यहीँ हुन्छ। खेल्नै नपाएपछि कहाँबाट सुपर हुन्छ? सुपर स्पेसलिस्ट साइन्टिस्ट पनि यहीँ हुन्छ, सुपर खेलाडी पनि यहीँ हुन्छ। अब नेपाल यत्तिकै यहाँ हल्का हल्का हिमालहरू उठेका होइनन्, यो भूभागै त्यस्तै हो, अल्गो हुन जान्दछ। यहाँको माटो पनि अल्गो हुन जान्दछ, ढुङ्गा पनि अल्गो हुन जान्दछ, यहाँका रुखहरू पनि अल्गा अल्गा हुन जान्दछ। 2600 वर्ष अगाडि जन्मिएका बुद्ध कति अल्गा, 2600 वर्ष पछाडि धरतीभरिबाट जहाँसुकैबाट छर्लङ्ग देखिन्छ, कति अल्गा। त्यसकारण यो अलिक सुपर हुन सक्ने देश हो, छरितो छ, म्यानेजेबल, र यो अब अगाडि बढ्छ। हाम्रा खेलाडीहरूले यो कुरा बुझ्नु भएरै उहाँहरू अगाडि बढ्नुभएको छ। म त्यस बुझाइलाई, त्यस हौसलालाई कम नगर्न आग्रह गर्न चाहन्छु खेलाडीहरूलाई, र म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। सरकारको तर्फबाट खेल अनेक कारणहरूको संयोजनले जितिन्छ, त्यसकारण ती सबै कारणहरूमा कहीँ पनि भरसक नचुक्नुहोस्। धेरै धेरै शुभकामना छ, सफलताको शुभकामना। धन्यवाद।